नमस्कार, हाम्रो स्टुडियोमा हुनुहुन्छ अहिले, तपाईँहरूको समक्ष म तपाईँहरूलाई देखाइरहेको छु श्री उमर मुक्तर, जो सप्तश्री Presents Kalimpong Second Education Fair 2018 जो सप्तश्री ज्ञानपीठमा हुनेवाला छ, त्यस कार्यक्रम बारेमा विशेष जानकारी उहाँले दिनुहुन्छ र उहाँको साथसाथमा उहाँको सहयोगी हुनुहुन्छ स्पोकपर्सन मिस युडेन भोटिया र उहाँ तपाईँहरूलाई हाम्रो गोर्खा जङ्गल स्टुडियोमा स्वागत छ।
Thank you.
र जुन चाहिँ तपाईँले सप्तश्री प्रेजेन्ट्स कालिम्पोङ यो दोस्रोचोटि एडुकेसन फेयर 2018 जुन राख्नुहुँदैछ सप्तश्री ज्ञानपीठमा, यो चाहिँ विशेष यो के हो अनि यो कहाँबाट चाहिँ गर्नुभएको हो? यसले चाहिँ कालिम्पोङमा facilities for the after the class 12को स्टुडेन्ट्सहरू छ, उनीहरूलाई यसमा के फाइदा छ र यो फेयर किन राख्नु भएको तपाईँलाई?
बेसिकली यो चाहिँ हामीले सेकेन्ड टाइम गर्दैछ यो फेयर चाहिँ। यो यहाँको नानीहरू चाहिँ बेसिकली 80% नानीहरू बाहिर जान्छ पढ्नु लागि, तपाईँको कलकत्ता, बेङ्गलोर, नभए कहाँ कहाँतिर इन्डियाभरितिर, नभए मेबी अब्रोड पनि जान्छ। हामीले चाहिँ के गर्नु खोजेछ भने बाहिरको कलेजेसहरूलाई यहाँ कालिम्पोङमा ल्याएर नानीहरू चाहिँ अलिक एक्सपोजर पाओस्। अनि हामीले जुन चाहिँ प्रब्लम फेस गरेको थियो हाम्रो टाइममा, त्यो चाहिँ अहिलेको जेनेरेसनहरूले चाहिँ फेस नगरोस्। किनभने they have to go to कन्सल्टेन्सिजहरूतिर गएर फेरि उनीहरूलाई अप्रोच गर्नुपर्छ, उनीहरूले फेरि एउटा सर्टेन चार्जेस लिन्छ, त्योहरू उनीहरूले चाहिँ फेस गर्नु पर्दैन। त्यसले गर्दा हामीले चाहिँ अल ओभर इन्डियाबाट कलेजेसहरूलाई चाहिँ यहीँ कालिम्पोङ ल्याएर उनीहरूलाई चाहिँ स्टुडेन्टहरूलाई चाहिँ अपर्च्युनिटी दिँदैछ कि they can know about the courses, various options which they can choose from. And moreover, even if they prefer to have, some colleges offer direct admissions as well. They can go for direct admissions as well.
Through this fair.
Through this fair, exactly. So यो एउटा it's a golden opportunity for the students who are passing out class 12 this year, and we are planning of doing it every year. So it's a good thing. So we approach all the students to come and take this opportunity to visit the stalls of all different colleges and know about the different career options which they can choose from.
कतिवटा कलेजेसहरू आउनुहुन्छ यसमा?
हाम्रो यो फेयरमा योपालि 20, approximately 18 to 20 colleges आउनुहुन्छ।
ओके, यसमा चाहिँ तपाईँलाई सोध्नु पर्दा यो जुन चाहिँ फेयर छ, यो फेयरमा चाहिँ पार्टिसिपेट गर्छ, यसमा चाहिँ के के सब्जेक्टलाई लिएर होला?
यसमा चाहिँ तपाईँको you have engineering, nursing, MBA, aviation, सबै जति पनि डिफ्रेन्ट डाइभर्स स्फियर्स छ, जुन चाहिँमा चाहिँ in fact even the modern upcoming spheres like एभिएसनहरू त एकदमै ह्यापनिङ सब्जेक्ट हो, जुन चाहिँ नानीहरू एकदमै इन्ट्रेस्टेड हुन्छ अहिलेको लागि। So all these kind of stalls will be set up so that people do not have to go outside. So हामी as an alumni of this school, Saptashree ज्ञानपीठको alumni भएको नाताले चाहिँ हामी when we were discussing अब नेक्स्ट चाहिँ के गर्नुपर्ने एज एन एलुमिनाई भन्दा चाहिँ we got a suggestion like let's serve the society. So how do we serve the society? सोसाइटीको most important feature चाहिँ अहिले के हो भन्दा हाम्रो youth. The youth of today is the future of tomorrow. So युथलाई चाहिँ कसरी सर्भ गर्नु भन्दाखेरि चाहिँ we thought like when we were young, हामीलाई एडमिसन गर्नु अब सिलगढीदेखि बाहिर जानु पर्दा त एकदमै प्रब्लम हुन्थ्यो, भाषाको प्रब्लम हुन्थ्यो, जग्गा नचिन्ने है। अनि त्यसले गर्दाखेरि चाहिँ why not we do something that we bring those colleges here and let them advertise themselves, so that स्टुडेन्ट्सहरूलाई थाहा हुन्छ कि when they go there, what do they have to do. And most importantly के हुन्छ भन्दाखेरि consultancy generally they charge fees for giving you admissions or giving you information. अब यो सोसियल सर्भिस चाहिँ त्यसै कारण हुन्छ किनभने यहाँ this is free of This fair is completely free.
This fair is free.
Students will get free information, no hidden charges, no extra cost at all.
Okay, अनि यो फेयरमा थ्रु this fair जब स्टुडेन्ट्सहरूले कलेजेसमा उनीहरूले अब एन्ट्री गर्नु माग्छ, so is there any difference for the charges over there or here?
No, no, no. It is very transparent.
Okay.
Because that is what we've planned and that is why we've done this also, because it should be transparent. So whatever they said here, it will be the same thing when they go over there also.
Okay. भाइ, यसमा तपाईँले एप्रोक्सिमेटली कति क्यान्डिडेट्सहरूको तपाईँले म्यारिट राख्नुभएको छ यसमा? Limited seats.
Seats यस्तो छ, अब आफ्नो आफ्नो, जति पनि आफ्नो आफ्नो कलेजेसहरू आउँछ, उनीहरूको आफ्नो आफ्नो एउटा स्पेसिफिक सिट्स हुन्छ, जुन चाहिँ अहिले हामी त भन्नु सक्दैनौँ है, उनीहरूले आफै प्रिपेयर गरेर आएको हुन्छ। So I think it will be on a first come first serve basis and also merit.
अन्त ओके, मेरिट पर्सेन्टेज
हजुर, कति पर्सेन्टेज, अब त्यो पनि फेरि डिफ्रेन्ट स्टल्स हुन्छ, डिफ्रेन्ट कलेजेस छ।
सपोज टु बी अब somebody wants to engineering, some need nursing, BBA, MBA is different तर मेरिटमा यसको एटलिस्ट पर्सेन्टेज चाहिँ उनीहरूले त्यो फेयरमा आउनु अगाडि चाहिँ how they know कि बिफोर
हजुर, सबै डिफ्रेन्ट। अब जेनरली यस्तो हुन्छ नि त, एडमिसन्स गर्दाखेरि त आफ्नो कट अफ चाहिँ आफ्नो आफ्नो इन्स्टिट्युसनले आफै राखेको हुन्छ। So if that year the cut off is Highest cut off is 95% छ। त्यही हेरेरै उनीहरूको मिनिमम कट अफ चाहिँ उनीहरूले सेट गर्छ। So it depends upon how the students fare in their ISC or your higher secondary exams.
हजुर, मतलब यो कलेजमा चाहिँ माध्यमिक, CBSE, all board.
Yes, कलेजमा चाहिँ एनी बोर्डबाट तपाईँहरू जान सक्छ।
अब भनेपछि त्यो बुक फेयरमा चाहिँ तपाईँले जो जसलाई अहिले इन्भाइट गर्नुहुँदैछ त आफ्टर क्लास 12 सक्ने हजुर स्टुडेन्ट्सहरू छ, उनीहरूले त्यो फेयरमा आउनुलाई चाहिँ कसरी कन्ट्याक्ट गर्छ?
हजुर, स्टुडेन्ट्स, हजुर।
पहिल्यै त्यसमा आउनुलाई कन्ट्याक्ट गर्नुपर्ने हो कि डाइरेक्टली आउनुपर्ने हो, एनी केही त्यसमा फर्म्स भर्नुपर्ने हो, अनि उनीहरूले फर the यो अब फर the फ्युचरको लागि उनीहरूले एडमिसन गर्नुपर्ने कि उनीहरूको सर्टिफिकेट्सहरू लिएर आउनुपर्ने हो कि?
हजुर, होइन, हामीले चाहिँ अब बेसिकली एडभर्टिजमेन्ट गरिरहेको छ। It's completely free of cost, जो पनि आउनु सक्छ। In fact, we request parents also, you come with your child, you'll come to know about various courses which you can avail through us. And moreover, we have put up flex posters throughout the towns, and that is what through your medium we want to request everyone to come and visit this event and make it a successful one for betterment of the society.
It's
Okay, for the last questions है, यो बुक फेयरमा चाहिँ तपाईँहरू त अभियसली हुनुहुन्छ, एलुमनाइको हुनुहुन्छ, अझ यसमा चाहिँ यसलाई डिस्क्राइब गर्ने, यसलाई बताउने चाहिँ को हुनुहुन्छ विशेष गरी?
हजुर,
कोही स्पोक पर्सन कोही बाहिरबाट आउनुहुन्छ कि यसको?
होइन, त्यही त अघि भनिहालेँ हामीले, त्यो जो जति जुन जुन कलेजेसहरू आउँछ, उनीहरूको आफ्नो आफ्नो एक एकको रिप्रेजेन्टेटिभ आउँछ, जसले चाहिँ डिटेलमा विस्तारमा सबै नानीहरूलाई सबै बुझाइदिनुहुन्छ।
ओके
So we are just creating that platform where everyone will meet, the students and the different colleges can meet and exchange their views and gain whatever information they want to get, they can get it in that platform. So we as the alumni, we are just creating a platform.
Okay, यो 21 र 22को तपाईँको जुन चाहिँ बुक फेयर एडुकेसन्सको जुन चाहिँ
Education fair.
Education fair.
Education फेयरको जुन चाहिँ राख्नुपर्छ, यसको टाइमिङ के छ, टिल कति बजीसम्म होला?
टाइमिङ यहाँ 11 बजीदेखि हामी स्टार्ट गर्दैछ अनि फेरि 4 बजीसम्म चल्छ यो चाहिँ।
हजुर,
अनि we have invited the SDO of Kalimpong as well.
Okay.
He is going to be the chief guest for the event, and he is also going to give a career counseling session for half an hour to the students. So we request maximum students to come at 11 o'clock on the 21st to not to miss out the SDO's speech or the career counseling session with the SDO.
र अहिले तपाईँहरूले जुन चाहिँ हाम्रो मिस्टर उमर मुख्तार भाइ, सेक्रेटरी अफ त्यो जुन चाहिँ education fair 2018 21st and 22nd December 2018 जुन चाहिँ टक्सरी रोड सप्तश्री ज्ञानपीठमा राखिरहेको छ, यहाँ हाम्रो मिस युजेन भुटिया स्पोक पर्सन उहाँले जो बताउनु भयो, यी कुराहरू तपाईँहरूले अवश्य नै गोर्खा च्यानलबाट जानकारी पाउनुभयो होला। यो एकदमै विशेष कुरा छ जो आफ्टर क्लास 12 सकेर जो बसिरहनु भएको छ घरमा, आफ्टर the 12 के गर्नु कसो गर्नु भनेर तपाईँहरूकोमा अवश्य नै प्यारेन्ट्सलाई पनि इभन स्टुडेन्ट्सलाई पनि क्वेसन मार्क भइरहेको होला। तर तपाईँहरू नसुर्ताउनुहोस्, अहिले कालिम्पोङमै बसेर पनि कलकत्ता या सिलगढी, बेङ्गलोर, what ever कहाँ कहाँ तपाईँहरू जानुको लागि सोच्नुहुन्छ हो, तर तपाईँहरूले कलेज त नाम सुन्नु भएको छ, तर त्यहाँ कसरी कन्ट्याक्ट गर्नु, कसरी जानु, कसलाई कन्ट्याक्ट गर्नु, यसको चार्जेस के छ तपाईँहरूलाई थाहा हुँदैन। उता गएर पनि तपाईँहरू अलमल्ल पर्नुहुन्छ। तर ती सब कुराहरूलाई समाधान गर्नुको लागि यो एडुकेसन फेयरमा जो हाम्रो यो सप्त स्ट्राइप्सको जुन चाहिँ एलुमिनाई ग्रुप छ, उहाँहरूले यो प्रबन्ध कालिम्पोङमै गरिदिनु भएको छ।
हजुर,
तपाईँहरू 21 दिसम्बर अनि 22 दिसम्बर 2018मा टक्सरी रोडमा सप्तश्री ज्ञानपीठमा बिहान 11 बजीदेखि तपाईँहरू आउनु सक्नुहुनेछ। अनि तपाईँहरूले आफै आएर यसको सुविधा लाभ आफूलाई आफ्टर 12 क्लासदेखि पास आउट गरेपछि के के गर्नुपर्ने जानकारी लिनु आउनु सक्नुहुनेछ। गोर्खा च्यानलबाट म सन्ध्या प्रधान अनि हाम्रो स्टुडियोमा आउनुभएको हाम्रो एडुकेसन फेयरका आउनुभएका हाम्रा एलुमिनाई ग्रुपका जो सप्त स्ट्राइप्सका आउनुभएको छ, तपाईँहरूले यो जानकारी हाम्रो भ्युवर्सलाई अनि अभिभावकहरूलाई दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.